नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, मंगलबार मध्याह्न रौतहटको चन्द्रनिगाहापुरमा दिन दहाडै फिल्मी शैलीको एउटा घटना भयो। चारजनाको समूहमा आएका लुटेराहरूले केही मिनेटको अन्तरालमा देशको एउटा नाम चलेको बैंकबाट नगद 20 लाख रुपियाँ लुटे। यति मात्रै होइन, नगद लुट्न अवरोध गर्ने बैंकका सुरक्षा गार्डलाई 2 राउन्ड गोली प्रहार गरे र रकम लिएर भागे। चन्द्रनिगाहापुरको बीच बजारमै मध्य दिउँसो भएको डकैतीको नालीवेली देखाउँछु आज। दिन दहाडै बैंकमा डकैती, लुटेरा र प्रहरी बीच गोली हानाहान। कसरी लुटियो एसबीआई बैंकबाट 20 लाख? तराईका जिल्लाहरूमा बेला बेलामा अत्यन्तै नाटकीय किसिमका आपराधिक घटनाहरू हुने गरेका छन् र त्यस्तै एउटा डकैती भयो मंगलबार रौतहटको चन्द्रपुर नगरपालिका स्थित चन्द्रनिगाहापुरमा। एसबीआई बैंकबाट नगद 20 लाख रुपियाँ झिकेर फर्कँदै गर्दा बैंकको प्राङ्गणमा बसेका चारजना हतियारधारी लुटेराले आक्रमण गरे र गोली चलाउँदै त्यहाँबाट भागे। यो घटनाले मंगलबार दिनभर चन्द्रनिगाहापुरमा तनावग्रस्त अवस्था सिर्जना गरिदियो। के भयो एसबीआई बैंकमा? सुरुमा त्यो हेरौँ।
यो रौतहट जिल्ला चन्द्रपुर नगरपालिकाको मुख्य बजार चन्द्रनिगाहापुरको दृश्य हो, जहाँ मंगलबार फिल्मी शैलीमा एउटा डकैती भयो। मुख्य चोकैमा रहेको यो एसबीआई बैंकको शाखा कार्यालय। दिनको ठिक 1:15 बजेको थियो। चन्द्रनिगाहापुरकै अर्को बैंक इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंकका एक सुरक्षा गार्ड र कर्मचारी एसबीआई बैंकमा रकम निकाल्न आएका थिए। एसबीआई बैंकबाट नगद 20 लाख रुपैयाँ झिकेर उनीहरू तल झर्छन्, तर तल पुग्न नपाउँदै रकमको लुटपाट हुन्छ।
रौतहटको चन्द्रनिगाहापुरमा चारजना समूहमा आएका युवाहरूले दिन दहाडै एसबीआई ब्याङ्कमा लुटपाट गरेका छन्। आईडी ब्याङ्कको लागि झिकिएको 20 लाख रुपियाँ यही मेरो पछाडि देख्न सक्नुहुन्छ। एसबीआई ब्याङ्क, यस ब्याङ्कबाट गोली प्रहार गर्दै 20 लाख रुपियाँ लुटेका हुन्।
इन्फ्रास्ट्रक्चर बैंकका कर्मचारी एसबीआईमा रकम लिन आएको थाहा पाएपछि चारजना लुटेराहरू पहिले नै एसबीआई बैंकको तल आएर कुरिरहेका थिए। जब रकम लिएर सुरक्षा गार्ड र कर्मचारी तल झर्छन्, त्यसपछि लुटेराहरूले रकम लुट्छन्। सुरक्षा गार्ड र कर्मचारीले रकम दिन नमानेपछि हतियार सहित बसेका लुटेराले इन्फ्रास्ट्रक्चर बैंकका सुरक्षा गार्डलाई 2 राउन्ड गोली प्रहार गर्छन् र रकम लिएर भाग्छन्। प्रत्यक्षदर्शीका अनुसार लुटेराहरू केही बेर अघिदेखि नै सुर्ती सेवन गर्दै गफ गर्दै बसिरहेका थिए। रकम लुटेर उनीहरू पछाडिको बाटो भागे।
तर कराएपछि त्यो मोटरसाइकलवालाहरू ग्यारेजकोहरू सबै भाग्दै पछि पछि कुदेको, त्यहाँबाट कति यहाँसम्म आएँ। अनि त्यो मान्छे उता गयो, म फेरि भित्रै पसेर दुईजना मोटरसाइकल चढेर गएको अरे त्यहाँबाट चाहिँ।
कतिजना थिए उनीहरू?
म त यहीँबाट मात्र, म उता गइनँ।
कति राउन्ड गोली चलायो उनीहरूले?
दुई राउन्ड।
चारजनाले मिलेर रकम लुटे पनि सुरुमा दुईजना मात्र देखिएका थिए। उनीहरू इन्फ्रास्ट्रक्चर बैंकका कर्मचारीहरूलाई पर्खेर बसिरहेका थिए। एसबीआई बैंकका ब्रान्च म्यानेजरका अनुसार इन्फ्रास्ट्रक्चर बैंकको खाता एसबीआईमा भएकाले हरेक दिन सुरक्षा गार्ड र कर्मचारी रकम झिक्न आउने गर्थे र मंगलबार त्यही मौका पारेर लुटेराले रकम लुटेका हुन्।
नर्मल ट्रान्जेक्सन भइरहेको थियो। आइडी ब्याङ्कको हामीका खाता छ, त्यही खाताबाट उहाँहरूले विथड्र गर्नुभयो पैसा। त्यही विथड्र गरेर लाने बेला तल ग्राउन्ड फ्लोरको प्यासेजमा घटना हुन आँटेको रहेछ। दुईवटा आवाज आयो जोरले, के भयो भनेर हामी दौडेर हेर्दा तल चाहिँ हल्ला भइरहेको रहेछ, गार्डलाई गोली लगाएर रहेछ क्या तल। अनि उता पछाडि बाटोबाट चाहिँ दुईजना मान्छे थियो अरे भागेको।
कति पैसा जति लुटपाट भएको छ सर?
20 लाख रुपियाँ। त्यहाँ भनेअनुसार त दुईजना तल प्यासेजमा थिए, उनीहरूले गोली चलाएर लगे, अरू चाहिँ थाहा भएन।
त्यो पैसा लिन कतिजना आउनुभएको थियो यहाँ माथि ट्रान्जेक्सनको लागि?
सधैँ एउटा स्टाफ र एउटा गार्ड आउनुहुन्छ उहाँहरू।
आइडी ब्याङ्कको
इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क।
उहाँहरूको खाता छ।
हजुर।
लुटेराले चलाएको गोली लागि इन्फ्रास्ट्रक्चर बैंकका सुरक्षा गार्ड सख्त घाइते हुन्छन्। उनलाई तत्काल नै अस्पताल लगिन्छ। उनको खुट्टामा गोली लागेको छ। उनी खतरा मुक्त छन्। घटनाबारे उनी यस्तो भन्छन्।
दुईजना थियो, आएन, हामी भर्याङबाट तल्लो खुर्किलो ओर्दियौँ। उज्जवल सरलाई धक्का दियो, अनि त्यहाँबाट ड्याममा हानिहाल्यो। दुई कदम दौडेको थिएँ, लडिहालेँ।
कति गोली हानेको?
हजुर, दुईजना हेलमेट लगाएको थियो, अनि यहाँ यतो खोसेको पनि थियो।
दुई गोली हाने कति गोली? मलाई छोटो
अनि त्यो पर्खालको अगाडिबाट उत्तरपट्टि लागिहालेँ। अनि त्यो उज्जवल सरले हेलमेटले हान्नुभयो, दौडिनु भएको थियो, कहाँ कहाँ कहाँसम्म पुग्नुभयो, म त्यहाँ लडे लडेमै बसेँ।
यसरी मंगलबार रौतहटको चन्द्रनिगाहापुरमा डकैती हुन्छ। रकम लुटेर लुटेराहरू दुईवटा बाइकमा फरार हुन्छन्।
हो, एउटा फिल्मी शैलीको डकैती थियो। सहरको बीचमा रहेको बैंकबाट केही मिनेटमै लुटेराहरू नगद लुट्न सफल भएका थिए। तर इलाका प्रहरी कार्यालय चन्द्रनिगाहापुर नजिकै भएकाले प्रहरी तुरुन्तै लुटेरा खोजी अभियानमा लाग्न सक्यो। लुटपछि के भयो त्यो देखाउन अघि एकैछिनको विश्राम। दर्शकवृन्द, रौतहटको चन्द्रनिगाहापुर स्थित एसबीआई बैंकबाट दिन दहाडै 20 लाख रुपियाँ लुटियो। चन्द्रनिगाहापुरकै इन्फ्रास्ट्रक्चर बैंकमा लैजानका लागि इन्फ्रास्ट्रक्चर बैंकका सहायक प्रबन्धक र सुरक्षा गार्ड एसबीआई बैंक गएका थिए र रकम निकालेर फर्कँदै थिए। तर उनीहरूले एसबीआई बैंकको गेट पार गर्न नपाउँदै डाका लाग्यो त्यो पैसामा। उनीहरूमाथि आक्रमण भयो र पैसा भएको झोला लुटेर लुटेराहरूको समूह त्यहाँबाट टाप कस्यो। तर लुटेराहरू सुरक्षित रूपमा भाग्न सकेनन्। घटना लगत्तै खबर पाएको प्रहरीले उनीहरूको पिछा गर्यो र लुटेराले प्रयोग गरेका दुईवटा मोटरसाइकल तथा लुटपाटमा संलग्न युवालाई समेत नियन्त्रणमा लियो। जब चन्द्रनिगाहापुरको बीच बजारमै रहेको एसबीआई बैंक भित्रबाट रकम लुटियो, यो खबर क्षणभरमै बजारभरि फैलियो। तर त्योभन्दा अघि नै चतुर लुटेराहरू टाप कसिसकेका थिए। लुटेरा मध्ये दुईजना बैंक हाताभित्र थिए। इन्फ्रास्ट्रक्चर बैंकका कर्मचारी पैसा लिएर बैंकको भर्याङ झर्दै गर्दा गोली प्रहार गरी उनीहरूसँग रहेको 20 लाख रुपियाँ लिएर ती दुई लुटेरा बाहिर गेटमा निस्किए र तिनका अरू दुई साथी त्यति बेला मोटरसाइकल स्टार्ट गरी तयारी अवस्थामा थिए। केही सेकेन्डको अन्तरालमा उनीहरू त्यहाँबाट भागे। चन्द्रनिगाहापुरबाट उत्तर गैंडाटारतर्फको जंगलतिर भाग्दै थिए लुटेराहरू। एक दुई मिनेटभित्रै घटनाबारे प्रहरीलाई खबर भयो र क्षणभरमै बैंक आसपासमा मानिसहरूको निकै ठूलो भिड जम्मा भयो। घटना भएको केही मिनेटमै नजिकै चोकमा ड्युटी बसेका प्रहरी एसबीआई बैंक आइपुगे। इलाका प्रहरी कार्यालय चन्द्रनिगाहापुर पनि बैंकबाट 500 मिटर मात्रै टाढा छ। त्यसैले प्रहरीले खबर पाउन धेरै समय लागेन। तत्कालै मोटरसाइकलमा बैंक पुगेको प्रहरीको एउटा टोली लुटेराहरू भागेको दिशातर्फ हुइकियो। पछि पछि प्रहरीको अर्को भ्यानले पनि पिछा गर्यो लुटेराहरूको। जति बेला लुटेरा र प्रहरी बीच 5 मिनेटको अन्तर थियो। आसपासका अन्य प्रहरी कार्यालयसँग समन्वय गरी लुटेराहरूको पिछा गरेको प्रहरी टोली भाग्दै गरेका उनीहरूको नजिकै पुग्यो। जब प्रहरीलाई नजिकै देखे त्यसपछि लुटेराहरूको मोटरसाइकलको सन्तुलन गुम्यो र मोटरसाइकल त्यसै छाडेर उनीहरू जंगलै जंगल भाग्न थाले।
प्रहरीतर्फ फायर गर्दै भागेका उनीहरूलाई प्रहरीले पनि जवाफी गोली प्रहार गर्यो र असही पूर्णबहादुर गुरुङले चलाएको गोली लागि एकजना लुटेरा घाइते भए। उनको ढाडमा गोली लाग्यो। अन्य तीनजना लुटेरालाई भने साँझसम्मको प्रयासमा पनि प्रहरीले पक्राउ गर्न सकेन। यद्यपि घाइते एकजना सहित उनीहरूले प्रयोग गरेको बा 62 प 94 18 र बा 39 प 69 33 नम्बरको दुईवटा पल्सर मोटरसाइकल प्रहरीले नियन्त्रणमा लियो। प्रहरीको एउटा समूह निरन्तर लुटेराहरूको खोजी गरिरहेको छ अनि गोली लागि घाइते भएका लुटेराको चन्द्रनिगाहपुरमै उपचार हुन नसकेपछि अहिले वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा उपचार भइरहेको छ।
एसबीआई ब्याङ्कमा चाहिँ लुटियो भन्ने खबर पाउन साथ तत्कालै हाम्रो इलाका प्रहरी कार्यालय चन्द्रनिगाहपुरको टोलीहरू चाहिँ तत्कालै परिचालित भएको अवस्था छ। हामीहरू चाहिँ हाम्रो टोलीहरूलाई चाहिँ तत्कालै परिचालित गर्दाखेरिमा चाहिँ यिनीहरू चाहिँ दुईटा मोटरसाइकलमा आएका चारजनाका व्यक्तिको जुन समूह छ तिनीहरू चाहिँ हतियार पड्काएर त्यसपछि गाडीलाई चाहिँ घाइते बनाएर लिएर भाग्दाखेरिको अवस्थामा पिछा गर्दै जाँदा तत्कालै पिछा गर्नु सम्भव यो भएकोले नै सम्भव भएको हामीले यो जुन उपलब्धि हामीले हासिल गरेका छौँ। मोटरसाइकललाई तत्कालै हामीले चाहिँ लखर्दै जाने क्रममा जङ्गलको बाटोमा अप्ठ्यारो भएपछि मोटरसाइकल छोडेर भाग्दै गएछ, पुलिसले लखर्दै गएछ अझै पनि। त्यसपछि गएर फेरि अर्को मोटरसाइकलमा चाहिँ फेरि पुलिसले चाहिँ त्यहाँ वार्निङ गरेछ, त्यसलाई रोक्नु वार्निङ गरेछ। त्यसपछि तत्काल पुलिसको परिचालन एकदम त्यो फास्टमा भएको हुनाले पनि तिनीहरू चाहिँ त्यो मोटरसाइकल चाहिँ त्यही छोडेर भाग्नुपर्ने अवस्था एउटा आयो। र हामीले चाहिँ त्यो मोटरसाइकल दुइटै मोटरसाइकल जुन अपराधमा संलग्न थियो त्यो मोटरसाइकललाई चाहिँ हामीले चाहिँ आफ्नो नियन्त्रणमा ल्यायौँ र तीमध्ये एउटा घाइते भएको उसको लाइसेन्स र ब्लुबुकबाट खुल्न आएको त्यो नारायण राई भन्ने पिपलमारीको त्यसलाई चाहिँ हामी तत्काल हामीले उपचारको लागि चाहिँ हस्पिटल ल्याएर थप उपचार गरेर वीरगञ्ज पठायौँ। र अन्य तत्काल अन्य हाम्रो चाहिँ त्यो जुन त्यो भाग्न सक्ने सम्भावित नाकाहरू जान सक्ने सम्भावित दिशाहरूमा चाहिँ प्रहरी परिचालन व्यापक प्रहरी परिचालन गर्दामा हाम्रो जिल्लाको यो इलाका प्रहरी कार्यालयको डिएसआरको कमान्डमा अन्य दुई टोली र पछि मेरो टोली पनि लगभग लगभग म पनि 15-20 मिनट पछाडि यो ठाउँमा आइपुग्दाखेरिमा चाहिँ हाम्रो टोली समेत भएर जङ्गलमा चाहिँ व्यापक सर्च कार्य चाहिँ भइरहेको छ।
ढाडमा गोली लागेका घाइते लुटेराको अवस्था गम्भीर छ र उनको नाम नारायण राई रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। उनको स्थायी घर सिन्धुली पिपलमाडी भएको र उनको साथबाट पूर्व माओवादी लडाकुको परिचय पत्र फेला परेको पनि प्रहरीले जानकारी दिएको छ। त्यस क्षेत्रका स्थानीयवासीले भाग्दै गरेका लुटेराहरूलाई देखेको र उनीहरू मंगोलियन अनुहारको भएको पनि प्रहरीले जनाएको छ। उपचाररत लुटेराको अवस्था गम्भीर रहेकाले उनीबाट केही अनुसन्धान हुन सकेको छैन र बाँकी लुटेरा पक्राउ पर्न सकेका छैनन्। त्यसैले घटनाबारे थप विवरण दिन सक्ने अवस्थामा प्रहरी पनि छैन। यद्यपि उनीहरू भाग्न सक्ने सम्भावित क्षेत्रमा विशेष खोजी भइरहेको र सर्लाही तथा मकवानपुरको प्रहरीसँग समेत समन्वय गरिएको प्रहरीले जानकारी दिएको छ। केही समय अघि कञ्चनपुरमा नाटकीय ढंगले भएको रकम लुटपाटबारे अझै सत्य तथ्य सार्वजनिक हुन सकेको छैन। तर मंगलबार भएको रौतहट घटनामा प्रहरीले तत्कालै आंशिक सफलता पाएको छ। घटनाको सम्पूर्ण सत्य तथ्य थाहा हुन नसके पनि प्रहरी अपरेसन प्रशंसा योग्य बनेको छ। प्रहरीको भनाइसहित थप प्रसङ्ग जोड्छौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, रौतहटको चन्द्रनिगाहापुरमा बैंकभित्र भएको लुटपाट आजको प्रसङ्ग। आम सर्वसाधारणले पसिना बगाएर जोडेको पैसा जम्मा गर्ने ठाउँ हो बैंक। तर तिनै बैंक कति सुरक्षित छन् भन्ने छर्लङ्गै बनाएको छ बारम्बार दोहोरिरहेका यस्ता लुटका खबरले। आफूसँग भन्दा सुरक्षित बैंकमा होला भनेर पैसा बैंकमा जम्मा गर्छन् सर्वसाधारणले। तर बैंक लुटको श्रृङ्खलाले बैंकिङ सुरक्षामा गम्भीर प्रश्न उठाएको छ। हुन त सबै बैंकमा हतियार सहितका सुरक्षा गार्ड देखिन्छन् अनि सबै कुराको दुरुस्त निगरानीको लागि सीसीटीभी पनि जडान गरिएको हुन्छ। तर जति गरे पनि यस्ता वित्तीय संस्थाहरूमा चोरी र लुटपाटको घटना कमी भएको छैन।
यद्यपि रौतहटको यो लुटपाटमा प्रहरीले तत्कालै आंशिक सफलता पाएको छ र पनि सुरक्षामा प्रश्न भने उठाएको छ यो घटनाले।
दिनदहाडै बैंक लुटिनुको अर्थ एक, बैंकिङ सुरक्षा निकै कमजोर छ भन्ने हो भने अर्को कुरा आपराधिक क्रियाकलापको बढोत्तरी हुनुमा प्रहरी प्रशासन चुस्त छैन भन्ने पनि हो। यदि सम्भावित यस्ता आपराधिक क्रियाकलापमा प्रहरी चुस्त हुन्थ्यो र हर समय निगरानी भइरहन्थ्यो भने प्रहरी कार्यालय नजिकैबाट यसरी लुटपाट नहुन सक्थ्यो। यो जिल्लाको सुरक्षा चुनौती पनि हो।
घटना चाहिँ रौतहटको शान्ति सुरक्षालाई च्यालेन्ज हो भन्ने बुझ्छु मैले। र खास गरिकन चन्द्रनिगाहापुरमा चाहिँ केही समयदेखि म अलि सजग थिएँ। मैले चाहिँ सुरक्षा निकायलाई अलि राम्रोसँग सजगता हुन पनि अनुरोध गरे हो। अलि पुलिसको चाहिँ अलि एक्टिभिटी कमजोर भएको जस्तो लाग्यो पहिला घटना हेर्दा। घटनापछिको एक्सन चाहिँ सकारात्मक देखियो, किनभने अब गौरदेखि नै एसपी साहब आफै दौडा आउनु भएको छ। यहाँ चाहिँ अब यो नाकाहरू बन्द गरेर त्यसलाई छानबिन गर्ने, सर्च गर्ने कामहरू भएको छ। एकजना समातिएको छ, मोटरसाइकल समातिएको छ। यसले घटना घटाउनेहरूलाई निरुत्साहित पार्ने काम चाहिँ गरेको छ। तर घटना नघट्न दिनलाई नै गर्नुपर्ने जुन खालको गतिविधि हो त्यो चाहिँ अलिक कमजोर भएको कि जस्तो मलाई फिल भइरहेको छ।
बैंक लुटको खबर यो नौलो होइन, बारम्बार आइरहन्छन् यस्ता अपराधका खबरहरू। बैंक लुटिन्छन् अनि लुट्नेहरू फरार हुन्छन्, त्यसपछि छानबिन समिति पनि बन्छ र यसरी लुटिएको भनेर प्रतिवेदन पनि सार्वजनिक हुन्छ। तर नियन्त्रणको लागि त्यस्तो प्रभावकारी पहल कदमी हुन सकेको छैन। एकातिर वित्तीय संस्थाहरू यसप्रति आफै चनाखो छैनन् भने अर्कोतर्फ स्थानीय प्रहरी प्रशासनसँग उनीहरूको समन्वय पनि निकै कमजोर छ।
त्यो पनि एउटा अर्को मैले त त्यहाँ गएर अहिले चाहिँ म हेरेँ त्यो ब्याङ्कको जुन सुरक्षाको व्यवस्था हेरेँ, त्यो दुईतिर बाटा चाहिँ खालको ओपन गरिएको छ नि, त्यो नै गलत जस्तो लाग्यो मलाई कि सुरक्षाको पाटोमा अलिक कमजोरी रहेको देखियो। र ब्याङ्कहरूले खास गरिकन आफ्नो सुरक्षा आफू कसरी व्यवस्थित गर्ने पनि ध्यान दिनु जरुरी छ। र सँगसँगै सुरक्षा निकायसँग सम्पर्क गरेर समन्वय गरेर आफू सुरक्षित हुनलाई पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ। आजको घटनाले त्यो कुरालाई एकदमै तत्काल बनाएको छ। हामी कहाँ अहिले आएर चलिरहेका 4-5वटा ब्याङ्क छन् र त्यसभन्दा पछि पनि अरू ब्याङ्कहरू थपिने सम्भावना बढिरहेको बेलामा यस्तो घटनाले ब्याङ्कर्सहरूलाई अलिक नकारात्मकतिर दिशातिर उन्मुख गर्ने पनि चिन्ता लागिरहेको छ। त्यस कारणले म चाहिँ यो सुरक्षा पाटो जुन कमजोर देखियो यसलाई चाँडोभन्दा चाँडो त्यो कमजोर पाटोलाई चाहिँ अन्त्य गर्न अनुरोध गर्न चाहन्छु।
घटनापछि प्रहरीले आफ्नो सक्रियता त प्रदर्शन गरेको छ, तर अपराध पछिको सक्रियता भन्दा अपराध हुन नदिन अपनाउनु पर्ने चलाकी कमजोर भएको छ। दिन दहाडै मास्क लगाएर हतियार सहित सजिलै बैंक छिर्छ अपराधी अनि पैसाको बोरा बोकेर फरार हुन्छ। यसले बैंकिङ सुरक्षामा निकै ठूलो प्रश्न जन्माएको छ। आफूसँग भन्दा बढी विश्वास मानेर बैंकमा राखेको पैसो यसरी लुटिँदा अब सर्वसाधारणले कसरी विश्वास गर्न सक्ला? प्रहरी भन्छ आवश्यक अनुसन्धान भइरहेको छ, लुटमा संलग्न हुने छिटै पक्राउ पर्नेछ।
यस कुरामा हामी विशेष अनुसन्धान गर्दैछौँ। तत्काल खबर अनुसार तत्काल प्रहरी परिचालन भएर जुन डकैतीहरू लखेट्ने क्रममा उनीहरूलाई पक्राउ गर्ने क्रममा हामीले दुईवटा मोटरसाइकल पनि चाहिँ बरामद गरेका छौँ। त्यसै क्रममा प्रहरीलाई नै त्यो गोली फायर गर्दै प्रहरीमाथि नै चाहिँ फायर गर्दै भाग्ने क्रममा चाहिँ प्रहरीद्वारा प्रतिरोध गर्दाखेरि चाहिँ एकजना मान्छे अहिले पक्राउ पनि आएको छ। ऊ चाहिँ सामान्य घाइते भएर उसलाई घाइते भएर नेसनल मेडिकल चाहिँ वीरगन्जमा उपचार पनि भइरहेको छ। एकजना पक्राउ भइसकेको छ यसै क्रमको। र अन्य हामीले चाहिँ एकदम तदारुकताका साथ हामीले पुरै चाहिँ सर्च अभियान सञ्चालन गरेका छौँ। मलाई लाग्छ निकट तत्कालै यो घटना चाहिँ हामी तत्काल सबैलाई अरूलाई पनि हामी पक्राउ गर्न सक्छौँ। यता कता घटना नहुने हुन्छ र त्यस्ता कुराहरूमा वित्तीय संस्था ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो अलिकति सुरक्षा व्यवस्था मजबुत गर्नलाई पनि अलिकति केही प्रिकसन चाहिँ लिनुपर्छ। यो कुरा प्रिकसन पनि उहाँहरूले लिनुपर्छ। प्लस यस्ता घटना यता कता घटनालाई हामीले चाहिँ निरुत्साहित गर्ने नै छौँ।
हुन त यस्ता वित्तीय संस्थाहरूमा हुने लुटपाटमा सम्बन्धित संस्थाकै कर्मचारीको यो वा त्यो ढंगबाट संलग्नता हुने गरेका तथ्यहरू पनि सार्वजनिक हुने गरेका छन्। यस्ता दृष्टान्तहरूले आन्तरिक कमजोरीकै कारण वित्तीय संस्थामा बढी लुटपाट हुने गरेको तथ्य उजागर गर्छ। एक, आन्तरिक कमजोरी अनि वित्तीय संस्थाको व्यवस्थापकीय सुरक्षा कमजोरी र समग्रमा प्रहरी निगरानीको कमजोरीकै कारण बैंक लुट श्रृङ्खला रोकिन सकेको छैन। यो अत्यन्तै गम्भीर सवाल हो। यस्ता खबरहरूले सर्वसाधारणको बैंकिङ संस्थाप्रतिको विश्वास कमजोर हुँदैछ।
ब्याङ्किङ सुरक्षा व्यवस्थित र मजबुत बनाउनतर्फ बेलैमा ध्यान दिन नसक्ने हो भने बैंक लुट्नेहरूको गिरोह अरू सक्रिय भइरहन सक्छ र सर्वसाधारणको पसिनाको कमाई दिनदहाडै यसरी नै लुटिरहनेछ।
घटना कहाँको हो भन्ने प्रधान विषय होइन। बैंक लुटका खबर राजधानीबाटै पनि पटक पटक आइरहेका छन्। यस्तो किन हुन्छ? किन सुरक्षित हुन सक्दैन आम सर्वसाधारणको खाताको पैसा? कसरी विश्वास गर्ने अब बैंकिङ व्यवस्थामा? बैंक लुटसँगै बैंकबाट पैसा लिएर फर्कने उपभोक्ता पनि लुटिएका खबरहरू बारम्बार आइरहेका छन् र बैंकिङ सुरक्षाको लागि आवश्यक ध्यान पुग्न सकेको छैन। रकम जतिसुकै होस्, बैंक लुटिनुको अर्थ यहाँ सुरक्षा कमजोरी छ भन्ने नै हो। यस्ता घटना घटेपछि सामान्य छानबिन त हुन्छन्, तर दीर्घकालीन रूपमा बैंकिङ सुरक्षाको लागि यस्तो कुनै पहल हुन सकेको छैन। त्यसैले यो घटनाबाट पाठ सिकेर बैंकिङ सुरक्षालाई थप मजबुत बनाउनेतर्फ सार्थक पहल थाल्न ढिला भइसकेको छ। हवस् त, रौतहट सहकर्मी गौतम श्रेष्ठको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।